मितेरी पुल दर्शक महानुभावहरू, यहाँ काम भइरहेको छ। विशेष खुकुरी क्रस लाउने कार्य गरिरहनु भएको छ। यतापट्टि मितेरी पुलमा कलर गर्ने काम पनि भइरहेको अवस्था। यो मुनिको चाहिँ फिनिसिङ हो, कलर फिनिसिङ। लिप ब्राउन लाग्दैछ भने माथि रातो रातो किसिमको कलर लाउँदै हुनुहुन्छ, देखिरहनु भएको छ।
बेडहरू अलग्गै छुट्टियो, माथि बेडदेखि माथि खुकुरीको कलर अनि झारको कलर देखियो। यसो यो खुकुरी होइन, सिन्कौना छैन है।
कसले हो भाइ? ल यहाँ खुकुरी यसरी राखिँदैछ।
खोलामा झर्छ।
टाँसियो बमले।
यता के हो भने कुन
के भयो?
यता लाउने के यता यता
यो खुकुरीले काट्छ भने?
खुकुरीको काम के हो? खुकुरीले काट्छ पनि, बनाउँछ पनि।
बनाउँछ भने फाइदा।
अब बिहानभरि यसैले मैले काटेर लिएर आएँ। तपाईँले चाह्यो भने काट्दैन, काटिहाल्छ नि।
काटिहाल्छ नि। बाफरे बाफ। बिहानभर बनाउनु भयो दुईटा चारवटा, त्यही त दुई जोड दुई जोड।
के को चारवटा नि
यो चाहिँ हाम्रो मामाहरूको खुकुरी क्रस चिनो।
हिजै आउँदै थियो, हिजो यता आइहाल्यो।
त्यही त अलिक यहाँ तपाईँ नहुँदा त शून्य शून्य हुने रहेछ क्या यो ठाउँ नि है।
जति पनि अब बनाउनु पर्दाखेरि यस्तो यस्तो चाहिँ बनाइन्छ कि त्यसले गर्दा कम्प्युटरमा बनाउनु भन्नुहुन्छ, कम्प्युटरमा बनाएर कागजले त हाल्नु मिल्दैन।
ल यहाँ खुकुरी क्रस लाउँदै हुनुहुन्छ मितेरी पुलमा। कस्तो चिटिक्कको देखियो क्या अब चाहिँ। विशेष यस्तो किसिमका मितेरी पुल बनिँदैछ, बनाउँदै हुनुहुन्छ, कलरहरू गर्दै हुनुहुन्छ। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यहाँ खुकुरी क्रस बसिसकेको अवस्था।
अलिकति उठ्छ क्या अब त।
यहाँ अर्को खुकुरी पनि आइसकेको छ। यो चाहिँ माथिल्लोपट्टि अथवा कता लाइँदैछ।
भयो भयो मामा, सिधा माथिल्लोपट्टि।
रमाइलो गर्नु ल यस्तो छ दर्शक महानुभावहरू, यो प्राइमर। ल।
ठुल्ठुलो दुईटा खुकुरी फेरि माथिल्लोपट्टि। बाफ रे बाफ, बाफ रे बाफ। यो खुकुरीको डिजाइनर चाहिँ हाम्रो दाजु हुनुहुन्छ। च्याक्कै पारेर चिटिक्क पारेर के हो त्यो फेरि? खै अलिक भएन।
मुसी नै छिनाउँछ होला त्यो। मुसी त होइन है।
ल दुईपट्टि ठ्याक्कै खुकुरी क्रस लाउँदै हुनुहुन्छ। यो तल्लोपट्टिको लगाइसकेको अवस्था हो भने ठ्याक्कै माथिल्लोपट्टि पनि खुकुरी क्रस हामी लगाइरहेको देख्न सक्छौँ। यता मामाहरू पनि विशेष अनुगमनमा आउनु भएको छ। यसरी बनिँदैछ। निकै निकै गर्मी छ। आजको वेदरको कुरो गर्नु पर्यो भने धरान अथवा यो श्रम संस्कृति पार्कमा निकै गर्मी भएको अवस्था। मितेरी पुल बनिँदैछ, कलर गरिँदैछ। अब ठ्याक्कै यो माथिपट्टिको कलर गर्न बाँकी, मुनिपट्टिको लगभग आज सिद्ध्याउनुहुन्छ, भोलि माथि। त्यसपछि यसमा छाना लाइन्छ होला। छाना लगाएपछि सम्पन्न, लगभग यो पूर्ण रूपमा सम्पन्न भएर ओपनिङ हुन चाहिँ दिनै मौसमले च्यालेन्ज गरेन भने 15 दिन जसो लाग्छ भन्ने कुरो हाम्रो मामाले जानकारी दिनुभएको छ। सो अनुसार यस क्षेत्रमा काम भइरहेको छ। अझै पल्लोपट्टि बाटो यहाँनिर जुन देखिरहनु भएको छ यहाँनिर बनाउन बाँकी छ। साथै त्यहाँ शिलालेख को भाग पनि छ भन्ने कुरो जानकारी दिनुभएको छ। शिलालेखहरू पनि राखिनेछ त्यहाँ दर्शक महानुभावहरू। यो मितेरी पुलको अवस्था हो। सर्दु खोला बगिरहेको छ, धमिलो देख्न सक्नुहुनेछ। यतापट्टि काम धमाधम भइरहेको अवस्था, मितेरी पुल बनिँदैछ। मितेरी पुलमा आज विशेष गरी लौरे मामाहरूको चिनो, वीरताको चिनो भने जस्तै खुकुरीको चिनो यहाँनिर राखिँदैछ। देख्न सक्नुहुनेछ तपाईँहरूले। यो मितेरी पुल साँच्चै चिटिक्कको बनाएको छ। बिचमा छानो बस्नेछ, हट बस्नेछ अन्डा आकारको। यतापट्टि खुकुरी क्रस चिनो बसिरहेको छ, बनाउँदै हुनुहुन्छ, काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यतापट्टि रेलिङहरू लाउनु भएको छ। साथै यहाँनिर वेयरिङ, अन्डरग्राउन्ड वेयरिङ गरिएको छ। हिजो मात्रै पुरिसक्नु भएको छ पाइपहरू वेयरिङको लागि। यहाँ यसरी काम हुँदैछ, काम धमाधम गरिरहनु भएको छ दर्शक महानुभावहरू। यो चाहिँ कहाँ लाउने रहेछ हौ? यहाँ अगाडि हो? ए बत्तीको लागि रहेछ यो। आहा, कस्तो गर्मी नै। यतापट्टि पनि काम धमाधम गरिरहनु भएको छ। यो चाहिँ के हो दाजु? बत्तीको पोल हो यहाँ। आहा, ल बत्तीको पोल यसरी काम हुँदैछ दर्शक महानुभावहरू।
ल यो चाहिँ दुई साइड बसिसकेको अवस्था। यो विशेष खुकुरी क्रस चाहिँ तल्लो साइड यो फ्लावर ब्रिजदेखि पनि हेर्दा देखिने, साथै माथिल्लोपट्टिबाट पनि देखिने यो बनिरहेको अवस्था। खुकुरी क्रस लाउरे मामाहरूको विशेष चिनो। खुकुरी क्रसमा ठ्याक्कै कलर गर्दै हुनुहुन्छ। लाउरेहरूको वीरताको चिनो, वीरको सन्तान लहुरेको आउँदैन जे होस् गीत गाउनु। यसरी बनिँदैछ खुकुरी क्रस। यता कलर गर्ने कार्य भइरहेको छ। यो मुनिपट्टि लिप ब्राउन लाउनु भएको छ, यता माथिल्लोपट्टि चाहिँ पुरै रातो कलर देखिरहेको छौँ दर्शक महानुभावहरू। यतापट्टि तिनवटा पोल हामी देखिरहेछौँ। यो चाहिँ विशेष बत्ती फिट गरिँदैछ यहाँ। ए यहाँ पनि ल प्राइमर सुरु भएछ, हिँड्ने ठाउँमा पनि प्राइमर लगाइदिनु भएको छ। निकै राम्रो बनिएको छ। ल दुईपट्टि माथिल्लोपट्टि तल्लोपट्टि खुकुरी लाउरेहरूको खुकुरी राखिएको अवस्था हो। काम धमाधम हुँदैछ। लगभग यो माथि कलर गरिसक्नु भएको जस्तो छ, पुरै रातो देखिरहेको छु। मुनिपट्टि लिप ब्राउन हल्का हल्का रातो देखिरहेछौँ। यता हाम्रो साथीहरू कोही झुन्डेर काम गरिरहनु भएको छ, अप्ठ्यारो छ। मुनि झरियो खोलामा झरिने अवस्था। सेफ्टी पनि त्यति राम्रो छैन। यो बाँसलाई पुरा जोडजाड गरेर खत बनाउनु भएको छ। यसरी काम गरिरहनु भएको छ मितेरी पुल फिनिसिङ गर्नको लागि। अब लगभग यो कलर सिद्धेर चाहिँ छाना बस्छ होला, त्यसपछि अझै शिलालेखको काम लगायत पल्लोपट्टि बाटो बनाउने कामहरू अझै पनि निकै नै छ यस क्षेत्रमा मितेरी पुल सिद्ध्याउनको लागि। यो खुकुरी क्रसमा देखिरहनु भएको छ। खुकुरीमा कालो कालो कलर गरिरहनु भएको छ तल बेडमा चाहिँ भने माथि चाहिँ सिल्भर। अझै यसलाई डिजाइन दिने कि यस्तै हो, म उहाँहरूसँग अहिले कुरा गर्नेछु। पछिल्लो समय यो धरानको श्रम संस्कृति पार्क पर्यटकहरूको लागि निकै नै सुन्दर बनिएको छ, निकै नै राम्रो बनिएको छ। जुन भन्नुपर्दा rock garden, rose garden, SNS Chautari, माथि तपाईँको प्रवेशद्वार पनि उत्तिकै राम्रो बनिरहेको अवस्था छ। मौनदा क्षेत्र बनिरहेछ। तपाईँको आरा धरान उत्तिकै राम्रो संरचनाहरू त्यहाँनिर बनिएको छ। साथै माथि माथि सम्म जान सकिन्छ। श्रम संस्कृति पार्क पथमार्ग अथवा साँगुडी गढी पथमार्ग लगायतका घुम्ने ठाउँहरू छ। निकै राम्रो छ, निकै पर्यटकहरू आउनुहुन्छ। दिनकै 300-400 दैनिक आउनुहुन्छ भने विशेष सार्वजनिक छुट्टीको दिन यहाँ साँच्चै नै भिडभाड हुने गर्दछ। पर्यटकहरूको लागि साँच्चै नै राम्रो गन्तव्य बनिरहेको अवस्था। साथै यो मितेरी पुल जुन दुईटा गार्डनलाई जोड्ने काम गरिरहेको अवस्था छ। रक गार्डन र रोज गार्डनलाई जोड्ने यो मितेरी पुल पनि यति सुन्दर बनिएको छ, जुन चाहिँ विशेष गरी लाउरे मामाहरूको उहाँहरूको सहयोग छ, आर्थिक सहयोग छ। साथै विशेष रामप्रसाद राई उहाँको अगुवाईमा यो मितेरी पुल बनिरहेको अवस्थाहरू हामी देख्न सक्छौँ। यसलाई निकै सुरक्षित तरिकाले बनाइएको छ। जस्तै यो ठुलो ढुङ्गालाई बिचमा ड्रिल गरेर मजबुत एउटा पिलर निकालिएको छ, यहाँ देख्न सक्नुहुनेछ। अनि पल्लोपट्टि पनि एउटा सानो पिलर राखेको छ। साथै छेउमा यसलाई चार ठाउँबाट लगभग सपोर्ट छ र यो निकै मजबुत छ। यतापट्टि खोलालाई थुन्नको लागि, छेक थुनको लागि प्रोटेक्सन वाल पनि लगाइएको अवस्था हो। अस्ति यो असारमा मात्रै निकै ठुलो खोला आएर निकैलाई अत्याइदिएको अवस्था छ भनेदेखि अहिले निकै सुरक्षित तरिकाले यो काम भइरहेको छ। अथवा प्रोटेक्सन वालहरू पारिपट्टि रक गार्डनलाई सुरक्षित गरिएको छ। ठ्याक्कै यसको मुनिपट्टि पुरै खोलिदिएको थियो, त्यसलाई प्रोटेक्सन, त्यसलाई सपोर्ट लगाइएको छ। अब फेरि सुरक्षित बनिरहेको अवस्था छ। दर्शक महानुभावहरू, यो मितेरी पुल हो, काम हुँदैछ। आज विशेष गरी सार्वजनिक छुट्टी हो। आज आशा छ चहलपहल निकै नै होला जस्तो छ।
यो फर्किनु हुनुपर्ने र सिक्ने कि हामीलाई।
आज चाहिँ म्यानेजर आफै काम गर्दै
म म्यानेजर होइन हो भाइ, राजु
हात साथ सबै
म कामदारै हो कि
पिल्छाइसकेर, त्यही त हात नभएर म्यानेजर आजदेखि चाहिँ काम गर्दै हो।
हात नभएर मात्रै। आज चाहिँ हजुर यो खुकुरीलाई
आज चाहिँ कामदारी नै हो, हिजोसम्म म्यानेजर भएर पुरै होइन।
हो हजुर, आज चाहिँ खुकुरीलाई यसो त्यही त चम्काइ हेरेको कस्तो हुन्छ, अब भएन भने होइन भोलि पछि रङ फेर्न लाउनु भने अर्को लिएर लाउँदा नि हुन्छ। अहिले चाहिँ हाम्रो डिजाइनमा होइन, दाई दिपक दाईको डिजाइनमा गर्दैछु।
तल चाहिँ कालो, यो सिल्भर
यहाँ गोल्डन हुन्छ हजुर, यहाँ गोल्डन हुन्छ हजुर।
ए गोल्डेन हुन्छ त्यहाँ चाहिँ।
यहाँनिर हल्का यो कालो आउँछ, ए गोल्डन आउँछ यहाँनिर, कालो आउँछ यहाँसम्म, त्यसपछि ढाकाहरूलाई चाहिँ कालो आउँछ। अब भरे गरिसकेपछि कस्तो देखिन्छ, राम्रो देखिएन भने फेरि अरू कलर गर्दा हुन्छ, चेन्ज गर्दा हुन्छ होइन।
ए फेरि चेन्ज गर्नु पर्यो। आहा आहा, गोल्डन आउँछ है।
यसमा पनि गोल्डन आउँछ हजुर।
ल
पक्रिने बिउ चाहिँ कालो बनाएको कस्तो देख्यो तलबाट, कस्तो देख्नु होला।
ठिक छ, दामी छ, दामी, राम्रो देखिया छ।
अब भरे फिनिसिङ गरिसकेपछि कस्तो आउँछ होइन, हेरौँ।
हेरौँ।
अनि भएन
आज त के हो, काम गर्ने धेरै हो कि क्या? चारजना?
आज एकजना छैन,
ए एकजना चाहिँ छैन अझै?
एकजना त अर्को साइडतिर गयो, तिनजना चाहिँ आएको छन्।
ए
त्यो पानीले पो काम गर्ने बेला छैन है, पानी पनि पर्छ,
त्यही त, पानी पऱ्यो भने चाहिँ यस्तो हुने रहेछ नि यो पुरै।
त्यही त पाङ्ग्रे बस्छ क्या यो।
अब यो फेरि गर्ने बेला भयो।
दाग दाग बस्छ। यो हिजो एकपल्ट हानेको, अब अहिले एकपल्ट हान्नुपर्ने, हिजो हानेको पाङ्ग्रे बनाइदियो, आज पनि हानियो भने भरे फेरि पानी पऱ्यो भने त्यस्तै हुन्छ, पाङ्ग्रे नै भइहाल्छ।
यहाँ काम गर्नु चाहिँ अलिक समस्या नै, पानी परिदिइहाल्छ।
हो पानीले गर्दाखेरि
ल,
पानी परेन भने हेरौँ, त्यो एकपल्ट चाहिँ हानिराख्ने होइन, अनि पानी अलिक परिहाल्यो भने ठिकै छ, अलिक रोकियो
यसको फाइनल कलर चाहिँ यही होला होइन?
फाइनल यही नै हो।
यो मुनि चाहिँ लिब्राउनेलाई चाहिँ के भन्नु
यो के भन्नु, रेड पनि प्योर रेड छैन, चक्लेटी चक्लेटी नै छ भनौँ न होइन।
हो?
रेड भनौँ भने रातो पनि छैन होइन, खासै रातो देखिँदैन त, किन भन्नु देखिँदैन।
रातो देखिँदैन। यो सबै तपाईँहरूले गर्ने हो नि होइन? यो यता रेलिङहरू कलर,
योहरू चाहिँ होइन, अहिले यो होइन भन्नुहुँदैछ दाइहरूले, यो पुल मात्रै,
ए पुल मात्रै पहिला फिनिसिङ गरेपछि।
यो चाहिँ अब पछि सायद गर्नु लाउनुहुन्छ होला पछि सायद।
ए ए
यो अहिले गर्नु भनेर यो भन्नुभएको छैन, कसैले रङहरू
यस रमाइलो छ है यो ठाउँ।
रमाइलो छ, राम्रो छ नि, राम्रो भयो होइन।
पहिला काम गर्नुभन्दा पहिला पनि आउनु भएको थियो यो ठाउँतिर?
पहिला आएको थियो, आएको थियो
पहिला मतलब यो नबनी
यो नभने नि पहिला यो त्यति बेला पुरै अब यतातिर उनी थियो नि के अरे सिमसा खेतीहरू के गर्नुहुँदैछ, ढुङ्गा बगर घारी थियो नि हो कि हो, ढुङ्गै ढुङ्गा बगर घारी थियो।
कस्तो थियो यो नबनी है?
अहिले हेर्नु त अब यस्तो भयो होइन, राम्रो भयो। हो हुने रहेछ नि।
गऱ्यो भने हुने रहेछ न। यस्तो बगरमा यस्तो राम्रो बनाएको छ, दिनमै 400-500 जना मानिसहरू आउनुहुन्छ, पर्यटकहरू।
हो हो मान्छे आउनु हुँदो रहेछ होइन, त्यही त अब
खुसी लाग्छ है आफ्नो ठाउँ यसरी परिवर्तन भएको देख्दा।
खुसी लाग्छ नि। हो हो अब त्यही त यता योहरू हेर्नु त कस्तो भयो त अहिले होइन, यतापट्टि अब टक्क घुम्ने मान्छेहरू त्यति नै आउनुहुन्छ।
ल,
अब काम गरेको यहाँ लगभग कति भयो, हामी यो पारिस जुन यो बस्ने योहरू छ नि, यो रङहरू सबै हामीले गरेको, हामीले गरेको यो रङ प्रायः सबै यो हामीले गरेको छ।
यो पारी पनि तपाईँहरू आउनु भएको थियो?
यो पुल सानो पुल छ नि, यो राइडहरू सब हामीले गरेको हो क्या। कति भयो सुरु भएको, कति भयो, लगभग 6 महिना 7-6-7 महिनाभन्दा धेर भइसक्यो होला हामी यहाँ काम गर्नु थालेको।
यो रङको काम, यो फलामको होइन, इनामेल रङहरू सबै हामीले गरेको। यत्रो अब हेर्दा हेर्दा हेर्दै यस्तो भइसक्यो नि। त्यति बेला यस्तो भयो, बनेकै थिएन, यति बनिसकेको थिएन नि 6-7 महिनामा होइन।
हेर्दा हेर्दै है।
हेर्नु यस्तो भयो त अनि हो त।
सुरुमा त यो के बनाएको होला यस्तो ठाउँमा जस्तो लाग्थ्यो होला है, यस्तो बगर घारीमा।
हो हो, त्यही त अनि हो, त्यस्तै लाग्थ्यो। हेर्नु त अहिले बनायो भने होइन कस्तो हुँदो रहेछ त होइन र। अब बगर घारी होइन त अहिले कस्तो होइन, राम्रो भयो है।
अहिले त दिनमा अब देश विदेशदेखि घुम्नु आउने ठाउँ बनिरहेछ होइन।
त्यही त, हो, आउनु हुँदो रहेछ घुम्नलाई।
ल हुन्छ, धन्यवाद तपाईँलाई। यहाँ प्राइमर लाउँदै हुनुहुन्छ हाम्रो साथीहरू। चिटिक्कको बनिएको छ यो मितेरी पुल। दर्शक महानुभावहरू, निकै राम्रो बनिएको छ यो मितेरी पुल पनि। कलर भनिहाले मुनि ब्राउन छ, माथि ठ्याक्कै रातो रातो कलर हामी देखिरहेछौँ भने यतापट्टि यो रोज गार्डन हो, वाटर फाउन्टेन सधैँ चालु अवस्थामा हामी देख्न सक्छौँ। यो वाटर फाउन्टेनको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू, ठ्याक्कै निकै सुन्दर बनिएको छ। यतापट्टि खुकुरी अलिकति सानो बनिया हो कि जस्तो फिल आइरहेछ, तर पनि ठिकै छ। तलबाट यो खुकुरी चाहिँ अझै अलिक ठुलो हुनुपर्ने है, तल्लो स्टेपसम्म नै भएको भए अझै तलबाट कस्तो राम्रो देख्यो होला।
हो, थोरै, हो हो, अलिक थोरै सानो भयो।
अलिक सानो भयो तर कलरले म्याच गर्यो जस्तो छ।
हो, त्यो बिचमा गोल्डन हानेपछि मेरो विचारमा राम्रै देखिन्छ जस्तो लाग्यो बिचमा। अनि अब जस्तै त्यो धारहरूमा अनि माथि यस्तो क्या चारैतिर कालो हल्का हानेपछि राम्रो देखिन्छ जस्तो लाग्यो मलाई
त्यही त, अहिले नै कस्तो राम्रो देखिरहेछ।
होइन। हो, अहिले रङ गरेपछि अहिले होइन फाल्टै लुक्स देख्यो नि त होइन अघिभन्दा। अघि कस्तो थियो अहिले त्यो रेड अटो सब मात्रै हो फेरि होइन, राम्रो हुने रहेछ, देखिन्छ होला सायद। अहिले गोल्डन हाल्नु।
आज के खाना नखाने हो कि क्या हो साथीहरू?
आज हामी डाइरेक्ट खाना
ए डाइरेक्ट खाएर दिनैभरि काम गर्ने आज।
वहीँबाट। हो, त्यही त, डाइरेक्ट खाना खाएर आएर अब एकैचोटि सकाएर जाने भनेर आएको। आउन चाहिँ समस्या होला जस्तो छ अब।
ओ माथिबाट आउला जस्तो छ, अब पुरै अँधेरो अँधेरो भइसकेको अवस्था। ल मितेरी पुल यसरी बनिँदैछ दर्शक महानुभावहरू। यो खोला सर्दु खोला हो, निकै धमिलो छ, 2-3 दिन भयो यो धमिलो पानी बगिरहेको अवस्था हो।
राम्रो देखिन्छ।
राम्रो छ, राम्रो छ। ल यस्तो देखिन्छ है दर्शक महानुभावहरू, यो मितेरी पुल लगभग कलर गरिसकेको अवस्था, कलर गर्दै हुनुहुन्छ उहाँहरू। खुकुरी क्रसमा पनि हामी कलर लगाइसकेको अथवा लाउँदै हुनुहुन्छ, बिचमा अलिकति बाँकी छ। त्यो गोल्डन कलर र धारमा चाहिँ कालो कालो लाउने कुरो जानकारी दिनुभएको छ। त्यो अनुसार काम हुँदैछ। यहाँ चारजना हाम्रो साथीभाइहरू हुनुहुन्छ, यहाँ कलर गर्दै हुनुहुन्छ। यता यो चाहिँ विशेष गरी दर्शक महानुभावहरू, यो सर्दु खोला अथवा यो श्रम संस्कृति पार्क एरियामा आउँदै हुनुहुन्छ भने यो खोलामा पस्न पाइँदैन, किनभने यो धरानको खानेपानी मुहान हो, जलधार क्षेत्र हो। यसमा कुनै किसिमका फोहोर मैलो गर्न पाइँदैन। तपाईँहरू आउनुहुन्छ साइडमा पार्कमा घुमेर जानु सक्नुहुनेछ, तर खोलामा फोटो खिच्न, पानी खेल्नलाई चाहिँ यहाँनिर मनाइ छ। कारण धरानको खानेपानी मुहान क्षेत्र यही हो, जुन हामी धरानेहरूले दैनिक यही उपभोग, यही पानीलाई घर घरमा पुर्याएर यही पानी हामी चलाइरहेको अवस्था हो। दर्शक महानुभावहरू, यस्तो बनिरहेको छ। यतापट्टि अघि पनि भनिसकेको छु, यहाँ फुलहरू रोपिसक्नु भएको छ। यो चाहिँ अलिकति लुज भयो कि भन्ने लागिरहेछ, सायद यताबाट सपोर्ट दिनुहुन्छ होला। यो बत्ती वेयरिङको लागि पिलरहरू गाडिसकेको अवस्थाहरू हामी देखिरहेछौँ। यस्तो छ यो मितेरी पुल श्रम संस्कृति पार्क एरियाको दृश्य तपाईँहरूलाई अहिले देखाइरहेको छु। निकै राम्रो, निकै सुन्दर बनिएको छ। अहिले फेरि पानी पर्न सुरु, सिमसिम पानी परिरहेको अवस्था, आकाशबाट पानी पर्न सुरु भइसकेको छ। यो ठाउँ निकै नै अचम्मको ठाउँ छ, किनभने छिनमै पानी पर्छ, छिनमै घाम लागिरहेको हुन्छ। तल धरान बजार एरियामा पानी पर्दैन, यहाँ घाम लागिरहेको हुन्छ भने यहाँ चाहिँ पानी परिरहेको हुन्छ। यस क्षेत्रमा विशेष गरी घुम्नको लागि यस श्रम संस्कृति पार्कमा देश विदेशबाट माया गरेर आउनुहुन्छ। अहिले निकै नै चर्चित ठाउँ बनिएको छ धरानको श्रम संस्कृति पार्क। प्रत्येक धरानेहरूको मन मस्तिष्कमा नै बसिसकेका छ श्रम संस्कृति पार्क। इभन टाढोदेखि पाहुनाहरू घरमा आउनुभयो भने पनि घुम्न कहाँ जाने भन्दा श्रम संस्कृति पार्क पहिलो रोजाइमा आउँछ। योभन्दा पहिला आगामी वर्षहरू, पहिला पहिलाको वर्षहरूमा चाहिँ घुम्न कहाँ जाने, धरान आउँदा पाहुनाहरूलाई कहाँ लाने भन्दा ठ्याक्कै तपाईँको भेरेटार भन्ने कुरो हुन्थ्यो भने अहिले चाहिँ पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्क, जुन चाहिँ श्रमबाट बनिएको पार्कमा घुम्न जाने लाने भनेर पहिलो रोजाइमा पर्दछ। पुरै कालो त्यस्तो छ अवस्था, देख्न सक्नुहुनेछ। यतापट्टि यो मितेरी पुल, यहाँ खुकुरी क्रस लाउरेहरूको निशानी निकै मजाले कलर गरिदिनु भएको छ। यतापट्टि काम गर्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। साँच्चै सुन्दर बनिएको छ यो मितेरी पुल, जुन चाहिँ रोज गार्डन र रक गार्डनको सङ्गम अथवा मिलन यसले गराइरहेको छ। पारीदेखि वारी आउनलाई सजिलो, यतैबाट घुमेर तलै फर्किनु पर्थ्यो भने अब चाहिँ यो सम्पन्न भएपछि चाहिँ पारीदेखि छिरेर स्वाट्टै यो पुल हुँदै यतापट्टि यो रोज गार्डनमा आउनु सकिन्छ, अथवा यता टिकट काट्नुभयो भने यहाँदेखि पारी पनि जान सकिन्छ। यसरी काम भइरहेको छ। मितेरी पुलको लगभग फिनिसिङ हुने क्रममा हामी देखिरहेछौँ। यो ठ्याक्कै हिँड्नेमा चाहिँ कालो कलर लगाइरहनु भएको छ, मुनिपट्टि लिप ब्राउन, माथि रातो रातो भन्दा पनि यसलाई ब्राउन नै भनौँ होला। मुनि लिप ब्राउन चक्लेटी कलर, माथि ब्राउन, र यो हिँड्ने ठाउँमा चाहिँ पुरै कालो लगाइदिनु भएको छ। लगभग आज चाहिँ सिद्धेको अवस्था भन्दा पनि भयो। यहाँ काम गरिरहनु भएको छ। म चाहिँ ठ्याक्कै भित्र पुगेँ। यतापट्टि पोलहरू गाड्नु भएको छ, यो चाहिँ वेयरिङको लागि हो विशेष गरी। आज मुनिपट्टि पनि लगाइसक्नु भएको छ। खुकुरीको गोल्डन कलर चाहिँ लाउनु भएको रहेन रहेछ, यहाँ गोल्डन कलर लाउने जानकारी दिनुभएको छ। आज सिद्धिने हो कि क्या हो?
सिद्धियो अब अलिकति टच टच काम बाँकी छ, अब त्यो चाहिँ पर्सि आएर गरिन्छ होला।
कहाँ चाहिँ पर्सि?
टच टच यहाँ अलिकति चिजमा गोल्डन लाउनु छ क्या, खुकुरीको छोडेको ठाउँमा रातो।
ए गोल्डन, यो हिँड्ने ठाउँ चाहिँ कालै हो है।
अँ यो कालै हो।
आहा, ल लगभग अब सिद्धियो काम, झुन्डेर पनि गरियो होइन।
सिद्धियो, अब गरियो।
ल हौ, हाम्रो साथीहरूसँग आजदेखि त बाई बाई पो गर्ने बेला भयो त।
आजदेखि बाई बाई नै, हामी आउँदैन अब, आजदेखि बाई बाई।
तर अझै यहाँ काम होला, यतातिर बाँकी नै छ।
यतापट्टि बाँकी छ, यता पनि अलिकति छ,
ऊ माथि पनि रहेछ। ए आहा, ल यसरी चिटिक्क बनिरहेछ।
अलिकति छ।
यो चाहिँ कहिलेसम्ममा सुक्छ अब
अब यो दुई चार दिन लाग्छ सुक्नुलाई त मजाले।
है? 2-4 दिनमा सुक्छ,
2-4 दिन चाहिँ मजाले सुक्नुपर्छ।
त्यसपछि मात्रै हिँड्न पाइयो।
हिँड्न पाइयो त्यसपछि।
तर यो अब यो छाना लाउँदा फेरि फोहोर लागिहाल्छ होला नि, कि लाग्दैन?
हो लाग्छ होला, लाग्छ।
होला नि, लाग्छ।
अब भोट त अब कलर लगाएपछि मान्छे हिँडेपछि लाग्नु थाल्यो क्या, नयाँ जस्तै त रहँदैन, ऊ किल्चिन भएन नि त फेरि।
लागिहाल्छ नि होइन। ए यो भर्खर उ गरेको हो, ला मार्ने भयो अब दाजुले मलाई। ए तेरिका, म पनि मिस्त्री नै हो नि। र यस हाम्रो भाइहरूले लगभग आज कलर सिधाइसक्नु भएको अवस्था हो। देखिरहनु भएको छ, यो कालो लाउनु भएको छ यो हिँड्ने ठाउँमा। मितेरी पुल यसरी बनिरहेको छ दर्शक महानुभावहरू, निकै गजबले बनिएको छ, निकै सुन्दर कलर लगाउनु भएको छ। अब छाना लाउन बाँकी,